तलि माटोमा हुन्छ सर।
हजुर।
योभन्दा माथि यो।
ल साथीहरू, यति बेला यो चाहिँ श्रमदानको लागि चाहिँ नि
यो हो सर यसको हजुर।
बिउ यो। यसैबाट चाहिँ साथीहरू, यति बेला श्रमदानमा हिँड्न आँट्नु भएको छ साथीहरू।
अनि
उहाँहरू काठको दाउरा जस्तो छ साथीहरू, यो काठको दाउरा जस्तै छ। अघि दाउरासँग यहाँ दाउरासँग मिसाइदिनुहोस् त, यहाँ चिनिँदैन यहाँ।
यस्तो राख्नु सर।
ल साथीहरू, यति बेला यो चाहिँ श्रमदानको लागि चाहिँ नि सेफ्टी ग्लोभ्स। ओहो, यो त चाहियो नि त।
नानी भरे त्यो सक्ने होइन, त्यहाँबाट माथि छोडिदिनु।
ल।
अनि चस्मा छ कि छैन? अस्ति दिएको
माथि नै लाउने, ठ्याक्कै फेरि भोलि त्यही लाउने।
खुसी लाग्यो।
खुसी लाग्यो।
देख्दाखेरि।
हजुर।
अब आज हामी अब दार्चुला यहाँको छैन।
ल साथीहरू, यति बेला श्रमदानमा हिँड्न आँट्नु भएको छ साथीहरू। उहाँहरू गाउँले उहाँहरू
आज हाम्रो हल्का ढिलो भयो सर, ढिलो भयो हाम्रो चाहिँ तल बैठक थियो, अनि बैठकले ढिलो भयो। हामी चाहिँ हर दिन त्यहाँ श्रमदान गर्ने हो सर, गिटी कुट्ने हो अनि माटो खन्ने हो सर। अनि हामी टेन्सन छैन यहाँको लागि, हामी खुसी छौँ।
खुसी छौँ।
यहाँ नि हुनुपर्छ, महाकालीको मानि हुनुपर्छ धारणा छ।
हुनुपर्छ। यस, पक्कै पनि।
माथि भेटौँला सर, फेरि भेटौँला।
फेरि भेटौँ, फेरि भेटौँ। हस् हस्, thank you. हस्।
जेसा जे माटो, आज अहिले हामी गिट्टी कुट्न गइरहेको
जेसा। गुट्टी कुट्न गइरहेका छौँ होइन। के पाउनु भयो?
यो त्यो ढुङ्गा फुटाउनलाई।
ढुङ्गा। ओहो, अनि यो चाहिँ सेफ्टीको लागि है।
अनि यो हात सेफ्टीको लागि।
आहा। अब छिटो छिटो पुल बनाउनु पर्ने छ होइन, किनभने अब दिनदिनै खोला बढ्छ नि त अब होइन, समस्या हुन्छ।
छिटो छिटो बनाउनु पर्यो।
फेरि अब यार्सा गुम्बा टिप्नु पनि जानुपर्ने होला होइन, त्यत्तिकै फेरि अब पुरा हुन्छ नि। एकातिर फेरि यो बिजुली बत्तीको पोल पनि गाड्नुपर्ने रहेछ होइन। तपाईँहरू त यति बेला धेरै नै हतार छ। ल ल साथीहरू, यति बेला उहाँले चाहिँ अभिलेख गर्दै हुनुहुन्छ होइन। सबैजनाले पन्जा सेफ्टी ग्लोभ्स लिएर जाने काम गरिराख्नु भएको। हस् हस्।
जे माटो हाम्रो भाषामा सा।
सा सा जे सा। नवीन सर, ए यो अहिले उहाँहरूले के के लानुभयो भन्ने कुरा चाहिँ त्यो अभिलेख चाहिँ तपाईँले राख्नु। ओहो, यो चाहिँ हिजो आएको सामानहरू।
हिजो आएको सामानहरू यो।
ए, जे जे चाहिने चिजहरू छन् होइन।
हजुर।
ओहो,
अब हामीलाई बन्चरो चाहियो।
निर्माण कार्यको लागि जे जे चिजहरू चाहिने छ ती चिजहरू चाहिँ यति बेला उहाँहरूले यहाँ ल्याइ पुर्याउनु भएको छ साथीहरू।
गाह्रो रहेछ नि त ल्याउनु पनि लानु पनि। यहाँ चाहिँ धेरै ढुवानी खर्च लाग्छ।
ढुवानी खर्च बढी छ।
एकदमै। एकदमै।
ढुवानी खर्च बढी।
रेनकोट पनि आइसकेको छ है हामीलाई।
चस्मा पनि आएछ है।
रेनकोट पनि आयो, चस्मा पनि आयो।
ए हो रहेछ ल।
अब सबै प्रायः अब पुग्यो भन्दा हुन्छ सामान। अब हाम्रो पुलको मात्रै बाँकी।
पुलको बाँकी, लट्ठाहरू ल्याउनु बाँकी छ।
सिमेन्ट, के अरे बालुवा, लट्ठा अनि के भन्छ रडहरू होइन। अब सानो सानो।
दुम्लिङको लट्ठा चाहिँ कहाँ तान्दैछ भनेर भन्दै थियो, त्यो त होइन रहेछ खास, एउटा सामाजिक सन्दानमा त्यो आएकै छैन होइन।
आएको छैन।
त्यो भ्रम कसले छर्याएको रहेछ?
भरम चाहिँ नछरौँ है साथी यसरी होइन।
दुम्लिङको लट्ठा त पर्चेसै गरेको छैन होइन।
अब आउनेहरूलाई चाहिँ ओछ्याउने नल्याउनुहोस्, विशेष गरेर ओढ्ने चाहिँ ल्याउनुहोस्, किनभने हिजो हामीले एक किनेको नि त, यो एक रोल किनेको।
ओहो।
अनि अब लुगा चाहिँ तातो तातो सिरेक मात्रै लिएर आउनु।
सेल्फ होइन,
सेल्फको लागि मात्रै आउनुहोस्। ओछ्याउने खानु यताउति व्यवस्था सबै छ।
सबै छ। ल।
तपाईँहरू सिर्फ ओढ्ने मात्रै ल्याउनुहोस् अनि आफूले फेर्ने लुगा ल्याउनुहोस्, त्यति पुग्यो।
पक्कै पनि, पक्कै पनि। ल साथीहरू, यति बेला ओढ्ने चाहिँ ल्याउनु पर्यो, ओछ्याउने चाहिँ पुरा छ है। ल साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ है। यहाँबाट चाहिँ अब भने चाहिँ श्रमदानमा जाने काम गरिराख्नु भएको छ। पिँडालु हो यो। बाफ्रे बाफ्रे बाफ्रे। ल तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् है यहाँ यो ब्यास गाउँपालिका वडा नम्बर 2 दुम्लिङमा। यो हेर्नुहोस् त, यो खोइ यो यहाँ यो फलेकै हो यो?
हजुर, फलेको हो सर।
यो चाहिँ माटोमा हुन्छ कि बाहिर हुन्छ यो खास?
माटोमा हुन्छ, माटोबाट अनि यो टुसो चाहिँ माथि आउँछ सर।
ओहो, यो जरा हुन्छ।
यो चाहिँ जरा हो। यतिभन्दा तलि माटोमा हुन्छ सर।
हजुर।
योभन्दा माथि यो माथि हुन्छ।
यो चाहिँ फेरि जमिनभन्दा बाहिर निस्किन्छ।
बाहिर निस्किन्छ। अनि यसलाई काटेर ठक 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 काटेर अनि यसलाई छिल्का निकालेर अनि छलेर त्यसको अनि सब्जी बनाउँछ।
हजुर। वास्तवमा यसको नाम चाहिँ के हो खास यो?
यो हामी पिँडालु भन्छौँ। हजुर हजुर।
पिँडालै भन्नुहुन्छ। यसको बोट चाहिँ कस्तो हुन्छ खास?
यसको बोट यहाँ छैन सर, कुनै कुनैले बुन्छन्, बढी जस्तोले बुँदैन।
यहाँ छ नजिकै कतै? यो बारीमै फल्छ कि अथवा यस्तो बारीमै फल्छ?
होइन, बारीमै फल्छ सर, आफूले फलाउनु पर्छ यसलाई।
फलाउनु पर्छ है।
हजुर, पिँडालु भन्छ।
पिँडालु भन्छ यसलाई।
यो पनि, यो पिँडा पनि थरी थरीको हुन्छ सर। अनि एउटा पिँडा हुन्छ सानो हुन्छ, गोल जस्तो हुन्छ, त्यसलाई उक्साएर खान्छन्।
ओहो, यो त बडो ल
बिउ चाहिँ यो हो सर यसको।
बिउ यो यसैबाट चाहिँ
हजुर। अनि बिउ यसलाई भुँदाखेरि ठ्याक्कै यहाँ काटिदिने, अनि यहाँ काटिदिने, यति मुनि चाहिँ धरतीमा हालिदिने, माटोभित्र जमिनमा।
जमिनमा माटोमा।
हजुर, यहाँबाट पोलाएर आउँछ।
ओहो, ल
यो यसको बोल्ने तरिका
पहिलोचोटि यति बेला मैले यो पिँडालु देख्दैछु। यो पिँडालु भन्दै हुनुहुन्छ उहाँले। पिँडालु हामीले सामान्यतया माटोभित्र फलेको फल्छ भन्ने कुरा हामीलाई थाहा छ, तर यो चाहिँ फेरि जमिनभन्दा बाहिर
बाहिर आयो टुसो।
निस्केर फल्ने रहेछ। यो छिप्पिएको अथवा नछिप्पिएको चाहिँ कसरी थाहा पाउने?
हजुर,
यो छिप्पिएको अथवा यो खाने बेला भयो भएन भन्ने चाहिँ कसरी थाहा पाउने?
यसको टुसो चाहिँ यो अब माथि आइसक्यो भने यसलाई खानुपर्छ भन्ने।
यो माथि त कलिलै छ त,
हजुर, यो कलिलो नै हुन्छ। हजुर, अनि यहाँबाट पात हुन्छ नि, यहाँबाट पात हुन्छ, अनि यो चाहिँ पात चाहिँ तोड्छन्, पातलाई फालिदिन्छन्, अनि यसलाई खान्छन्।
कलिलो नै हुन्छ है। हजुर हजुर। खासै यो हामीले तरकारी खाने कि के उसिनेर पनि खाँदा मिल्छ?
यो उस्याएर खानु मिल्छ। उसाउने पिँडा चाहिँ दोस्रो हुन्छ, यो चाहिँ तरकारीको रूपमा मात्र खान्छ।
तरकारीको रूपमा हुन्छ है। यो काँचै खाँदा कोक्याउँछ कि कोक्याउँदैन?
कोक्याउँछ सर, कोक्याउँछ।
कोक्याउँछ,
अनि यसलाई भुटेर खान्छन्। अनि यसमा अलि चुक अमिलो हाल्यो भने त धेरै नै राम्रो हुन्छ, मिठो हुन्छ।
धेरै नै राम्रो हुन्छ, मिठो हुन्छ होइन? ओहो, कहाँबाट ल्याउनु भयो खास?
यो एउटा भाइले ऊ माथि गाउँबाट ल्यायो।
ए, दिनुभएको यो किनेर हो कि अथवा?
हजुर, होइन सर, यो हजुरलाई एउटा नमुना यस्तो हुन्छ, यसको चाहिँ साग तरकारी खान्छौँ भन्ने नमुना देखायो यसले।
यो प्रशस्तै फल्छ?
हजुर,
हामीले खेती नै लायौँ भने फल्छ कि फल्दैन?
फल्छ फल्छ फल्छ।
फल्छ है है।
हजुर
ओहो, ल गजबको। ल अब यसलाई चाहिँ कसरी तरकारी खाने अब ल जाउँ।
हजुर,
ल यति बेला यो पिँडालु, बडो अनौठो पिँडालु, यो काठको दाउरा जस्तो छ है साथीहरू, यो काठको दाउरा जस्तै छ। अघि दाउरासँग, यहाँ दाउरासँग मिसाइदिनुहोस् त, यहाँ चिनिँदैन यहाँ।
यस्तो राख्नु सर।
ल हेर्नुहोस् त, यो पिँडालु र दाउरा यो केही फरक छैन हेर्नुहोस् है साथीहरू। अघि चाहिँ यो दाउरासँगै पिँडालु राख्नु भएको रहेछ होइन, अहिले चाहिँ यो दाउरासँग चिनिँदैन होइन। ओहो, यसलाई चाहिँ आज तरकारी खाने हो यो
अब भोलि हुन्छ सर तरकारी।
भोलि? आज चाहिँ के छ तरकारी?
आज चाहिँ त्यो सोयाबिन र आलुको बनाएको छु।
यो किचनमा तपाईँ खटिनु भएको छ, किचनमा चाहिँ खास श्रमदानै हो कि केही पारिश्रमिक?
हजुर, अनुदानमा सर 5-6 दिन हामीले श्रमदान, मेरो बुढी चाहिँ माथि गरिरहेछ, गिट्टी फोडिरहेछ सर। अनि म चाहिँ यहाँ अनुदानमा लागेको छु। अनि मेरो घर पनि यस्तै छ, जग्गा छैन, जमिन छैन सर, काम गरेर नै खाने मान्छे हो सर।
काम गरेर खाने मान्छे है।
हजुर, म धेरै टाढाबाट आएको मान्छे हो सर,
एहे, कहाँबाट आउनुभएको?
हुम्लाबाट।
हुम्लाबाट।
हजुर हजुर, ऊ माथि जङ्गलमा सर।
तपाईँ यतै बस्नुहुन्छ अहिले? कहाँ बस्नुहुन्छ यहाँ? माथि बस्नुहुन्छ?
हजुर, त्यो यो जङ्गल छैन सर, यो जङ्गलको माथिमा एउटै घर छ सर।
त्यहाँ बस्नुहुन्छ?
हजुर, अनि यो सरको जग्गामा बसिरहेको छु।
ए,
मेरो त जग्गा छैन सर।
जग्गा छैन।
हजुर हजुर,
हुम्लादेखि आउनुभएको तपाईँ? छोराछोरी बच्चाहरू छन् कि छैन?
छन् सर।
छन्, माथि छन्।
हजुर, कोही छोराहरू रोडमा काम गर्छन्।
अहिले चाहिँ यहाँ खाना पकाउन कति दिएका छन्?
कुनै सर भन्नु त मैले उहाँले मैले भनेको 20सम्म दिनुहुन्छ कि भने त हुँदैन भने, अनि 15-16सम्म भनेको छु सर।
20सम्म?
अब हजुर हजुर,
15-16सम्म? 15-16 हजारसम्म। ए ठिक छ नि,
अब ठिकै मान्नु पऱ्यो सर।
ठिकै मान्नु पऱ्यो है।
हजुर,
ए, तपाईँ हुम्लामा चाहिँ छ कि छैन जग्गा जमिन तपाईँको?
त्यहाँ कुन्नी सर हामीलाई थाहा छैन, सानोमै आए सर, हाम्रो बुबाले ल्याएर आए रहेछन्।
ए, थाहा छैन।
त्यहाँ जग्गा छ कि छैन त्यो मलाई थाहा छैन सर,
तपाईँ फर्केर जानुभएको छ कि छैन? फर्केर जानुभएको छैन?
छैन, धेरै टाढा रहेछ।
ओहो, धेरै टाढा।
हजुर,
जुम्ला हुम्ला भनेपछि त यहाँदेखि कति दिन लाग्छ?
यहाँबाट त कुन्नी सर कति दिन लाग्ने रहेछ त्यो पनि थाहा छैन मलाई।
थाहा छैन।
हजुर, अनि काठमाडौँबाट प्लेनमा गयो भने 5-6 मिनटमा पुगिन्छ भन्छन्।
ओहो,
यहाँबाट त चाइना जानु पर्यो, चाइनाबाट अनि नेपालमा जानु पर्यो।
जाउँ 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 लाग्दैन? तपाईँको दाजुभाइहरू होलान् त्यहाँ, आफ्ना आफन्त, जाउँ जाउँ लाग्दैन?
छन् सर। अब के गर्ने सर, यहाँको रमाइलो देखियो, अब यहीँ नै मिसिए।
यहीँ यहीँ
हजुर, यहाँ साथीभाइसित अब बस्दा बस्दा चाहिँ यहीँ रमाइलो जस्तो लाग्यो सर।
यहीँ बानी भयो, यहीँ रमाइलो भयो, अब नजाने।
अब कस्तो हुन्छ सर? अब
ओहो, आज चाहिँ खाना के के छन्?
आज दाल छ हजुर, तरकारी छ, भात।
भात छ।
हजुर, अहिले दाल चाहिँ पाकिरहेको छ सर।
के के पाकिसकेको छ? देखाउनु त एकचोटि के के पाकेका छन् आज श्रमदाताहरूको लागि, झोलुङ्गे पुल निर्माणको लागि चाहिँ जति पनि खट्नुहुन्छ उहाँहरूको लागि चाहिँ नि उहाँ चाहिँ किचनमा चाहिँ कुकम्यान हुनुहुन्छ। ओहो ल साथीहरू, यति बेला के भन्छ यसलाई चाहिँ? आलु र सोयाबिन है।
आलु र सोयाबिन भन्छ। हजुर, अर्को रातमा दाल बन्ने सर, त्यो अहिले चढाइरहेको छ।
अनि अर्को के पाकेको छ? खोइ कहाँ छ त्यो चाहिँ? यो कुकरमा छ होइन त, पाक्दैछ।
हजुर, पाक्दैछ सर।
अनि यो चिजमा के छ यहाँ?
यहाँमा बिहान त्यो साथीभाइहरूलाई नास्ताको रूपमा चाउचाउ बनाइयो।
ए ए अब खाना चाहिँ कति बेला पाक्छ? अब
खाना चाहिँ हाम्रो ठ्याक्क नै 12 बजीसम्म छ।
यहीँ पाक्छ कि माथि पाक्छ?
यहाँबाट पकाएर माथि बोकेर लग्ने सर।
बोकेर लाने है।
हजुर, माथि गइसक्यो सर।
माथि गइसके? गइसक्यो, श्रमदानमा गइसके?
हजुर, भात माथि पकाउँछु, यहाँमा तरकारी र दाल बोकेर लग्ने सर, किनकि उहाँ भाँडोको कमी छ सर।
ओहो, यहाँ चाहिँ ए किचनमा चाहिँ को को हुनुहुन्छ तपाईँहरू?
एउटा बहिनी उहाँ छ, अनि म छु, अनि दिर्दो बहिनी।
ए उहाँ पनि। ए तपाईँको भाषा मिल्छ यहीँ आएर सिक्नु भएको भाषा?
हजुर, यहीँ आएर सिकेको।
तपाईँको यो भाषा त होइन नि खास।
होइन सर, मेरो भाषा नै नेपाली भाषा हो।
उहाँलाई भन्नु त भाषादेखि।
हजुर, यो आइजीको रिसियाले आइजी किचनको लनु हुन्छ ने, यसो जाम बनातने, शर्मदात मङ्छ जाम खिलातने, न्याङ्छ राने अझ जाम बनातने, जाम हुँगा अझ यो आनेसी शर्मा चाहिँ खिलातने।
ओहो ल, यो आएरै सिक्नु भयो तपाईँलाई यो भाषा?
यो भनेको हाम्रो हजुर, यो हाम्रो यहाँको सौखा भाषा भन्छन् सर।
यो कुन भाषा हो? सौका भाषा है।
हजुर
सौका भाषा तपाईँले सिक्नुभयो।
हजुर, सिकेको सर।
तपाईँ कति वर्षमा आउनुभयो यहाँ?
मेरो त भइहाल्यो सर, 50-55 वर्ष भइहाल्यो।
भनेपछि अहिले कति पुग्नुभयो?
मेरो वर्ष कि मेरो वर्ष त कति 52सम्म पुग्यो सर।
तपाईँको वर्ष चाहिँ? ए ल, सानैमा आउनु भएको रहेछ अरे।
हजुर
ल दिदी किचनमा लाग्नुभयो? कति दिन भयो आज?
किचनमा लाग्यो। आज के भन्नु 4 दिन भयो।
4 दिन भयो है। कति दिनुभएको छ?
अब 15-16 भन्छन् रे, अब कति दिन्छ नि थाहा छैन।
ए ल, अब काम गर्नै पर्यो होइन?
त्यतिको दिनु भनेको छ।
हजुर, अनि अलि थप दिन्छु पनि भनेको छु सर, राम्रो काम गऱ्यो भने थप दिन्छु भन्ने कुरा पनि भइरहेको छ।
काम गर्नै पऱ्यो, छोराछोरी त पाल्नै पऱ्यो।
हजुर हजुर,
थप दियो भने ठिकै थियो सर, अब के गर्ने।
ठिकै छ।
हजुर
तपाईँहरूले राम्रो काम गरेर चाहिँ खुसी बनाउनु भयो भने, मिठो बनाउनु भयो भने त उहाँहरूलाई मन पलाउन सक्छ होइन है?
हजुर हजुर, हुनु त अब हाम्रो यो त्रिभुवन क्षेत्रमा यस्तै छ सर, खानापिनाको लागि समस्या,
ठिक छ।
समस्या छ।
अनि यो दाउरा खाउराको पनि समस्या त्यस्तै छ सर।
ल होइन, उहाँले चाहिँ भन्दै हुनुहुन्छ हुम्ला चाहिँ कुन गाउँको हो भनेर सोध्दै हुनुहुन्छ कि?
हुम्ला सिमकोट। हजुर हजुर
सिमकोट अरे, सिमकोटबाट हुनुहुँदो रहेछ उहाँ चाहिँ। ल है साथीहरू, उहाँ चाहिँ हुम्लाको हुनुहुँदैछ।
हजुर,
हुम्लाको तपाईँ कुन जात हो?
रोकाया सर।
रोकाया हो।
हजुर, एउटै परिवार छु म।
अह, एउटै परिवार रोकाया।
हजुर हजुर
ठिक ठिक ठिक। ल ल, दाल पनि सिटी लाग्दैछ अब भने चाहिँ चिटिकै पारेर होइन।
हजुर हजुर,
अनि चाहिँ नि म जो अनि मेरो माथि केमा लिएर जानुहुन्छ त खाना?
माथि त्यो ढोकामा, यो ढोकामा
त्यो एउटा गिलेनमा हालेर दाल लाग्छु सर, अनि एउटा बाल्टीमा सब्जी तरकारी लाग्छु, डोकामा बोकेर अनि लाग्छु।
तरकारी। ए डोकामा बोकेर लिएर जानुहुन्छ है?
ढोकामा बोक्ने त कहाँ बाल्टिन?
ए
हजुर, तरकारीमा हालेर
अरे बाल्टिनमा हाल्ने कहाँ त, त्यो बाल्टिनको भिरको कहाँ धौलो पाइयो।
बाल्टीमा हालेर तरकारी।
दुईजनाले लिएर जानुहुन्छ?
हजुर।
अरे बाल्टिनको भिरको खाली भित्र
ए ल हुन्छ, धेरै धेरै धन्यवाद है त। हस्।
पाइयो।
त्यति।